गाउँको सबै कपाल रहेछ अन्त।
ए हेरिसक्नै थिएन सर, यहाँ हेरिसक्नै थिएन।
हो र? आमामामामामामा। तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो ठ्याक्कै?
माटो
मैले यहाँ सबैभन्दा पहिला थाहा पाउने नै म यहाँ सर।
तपाईँले पहिले जानकारी पाउनु।
कुदेर गएँ नि
त्यतिखेर जुन हत्या गर्ने भाइ चाहिँ कहाँ थियो?
ऊ त्यहाँ पुगेको थियो सर, ऊ त्यो गिटीको कुद्दै थियो त्यो भाइ त्यहाँ।
त्यो ढुङ्गा भएको ठाउँमा?
ए त्यहाँ उतापट्टि कुद्दै थियो।
ए दौडेर जाने थियो। तपाईँले पक्रिन भ्याउनु भएन,
होइन, मैले त्यतापट्टि चासो राखिनँ सर। म यहाँ मान्छे हेरेँ अनि साथी गुहार्न थालेँ।
मान्छेको अवस्था देखिसकेपछि तपाईँले साथी गुहार्नु।
त्यहाँ मान्छे ढलिराखेको थियो, अलिअलि केही धुकधुकी चाहिँ थियो होला मैले देख्दाखेरि।
हजुर।
मतलब ह्याप्पे ह्याप्पे भइरहेको थियो।
हेपा भइरहेको थियो। अनि म उता पल्लो घरमा त्यो दाइलाई बोलाउन गएँ, त्यहाँबाट पनि सम्भव भएन र यता डाँडा गाउँपट्टि गएर
गाउँ पनि त अलिक पातलो पातलो रहेछ होइन, एकान्त एकान्त घर पनि रहेछ नि त है।
पातलो। हजुर
तर जस्तो हामीले अघि अब यहाँ स्थानीय आमाहरूसँग दिदीहरूसँग पनि कुरा गर्ने हो होइन, अब अरू बेला चाहिँ अत्यन्तै मिल्ने, अब एक कप चिया पनि बाँडेर खाने, एउटा चाहिँ नि चुरोटको ठुटा अथवा बिडीहरू पनि बाँडेर खाने भन्ने कुराहरू पनि आयो होइन।
हजुर,
आमा छोराको त्यो प्रकारको प्रेम भन्ने कुरा पनि आयो। फेरि यसरी हत्या गर्नुपर्ने के लाग्छ तपाईँलाई यो?
होइन सर, यो बडामाहरूले यी आमाहरूले जानेनन्।
हजुर,
त्यो मान्छेले पोहोर पनि यस्तामा रोपेर बिएमसी लगेर दबाई गरेर ल्याएको अरे सर।
पोहोर पनि।
जेलमा पनि हालेको त्यसलाई पोहोर पनि।
हजुर हजुर
अनि त्यसो हुँदा त्यो अलिकति
हजुर, अलिक यतापट्टि गइदिनु न ल। हजुर
ती आमै यी आमाहरूले राम्रो नजानेको हो। त्यो केटो
के थाहा
अलिकति त्यो केटो फटाफटै हो सर। अब किनभनेदेखि हिजो अस्ति पनि यहाँ म त यहाँ आउने काम पनि पर्दैन थियो, यहाँ आइमाईहरू मात्रै थिएँ, चिनजान पनि थिएन हाम्रो।
हजुर हजुर
म आफ्नै गर्ने मान्छे, म यहाँ आउँदैन थिएँ। अब लोग्ने मान्छे भए एकछिन एकछिन बसिन्थ्यो पनि होला। त्यो एउटा केटो डक्सक्स पनि खाँदो रहेछ बिचारमा।
हजुर। ए त्यो केटो। हजुर।
अनि ती दुईजना आमा छोरा रक्सी खाएर इलित्तै।
ए
अनि तिनीहरू हिजो अस्ति यहाँ एउटा चुलेसीले काट्न छोपो, मलाई आउनु नि अङ्कल भनेर बोलाइ यहाँ। अनि म त्यहीँ बसेर ऊ त्यहाँ छेउमा बसेर म यसो गरेर यसै गरेर बसेँ।
हजुर हजुर
अनि त्यो केटो रुन थाल्यो पिलपिल, आन्टी यस्तो कुरो नगर्नु मलाई, झुटो आरोप नलाउनु तपाईँले, यो झुटो आरोप हो भनेर रुन थाल्यो।
हजुर
अनि म केही नभनी गएँ सर घरतिर।
हजुर
अनि त्यहाँबाट एकछिन पछाडि फेरि पुलिसलाई खबर गरेछन् र पुलिसहरू पनि आएछन्।
हजुर।
अनि उहाँहरूले पनि होइन यो चाहिँ राम्ररी बाबुआमाको माया नपाएको केटा हो, लगिदिनु कि लगिदिनु भन्दै थिए अरे। होइन यो बाबुआमाको माया नपाएको केटा हो, यसलाई त्यसो गर्नु हुँदैन, यसलाई उ गरिदेऊ भनेर भनेछ।
त्यसो गर्दा त अनि फेरि अपराध बढ्यो नि त होइन समाजमा भन्नु त, समयमा कारबाही नगर्दाखेरि अब अहिले कसैको ज्यानै गएको छ।
त्यही त, त्यही त। अनि हिजो अस्ति त्यस्तै भयो। अब त्यो केटो हेर्दाखेरि मार्ने खालको मान्छे पनि छैन, यत्रो जिउ गरेको न्याम्से न्याम्से केटो, राम्रो टपक्क परेको कामी केटो, उसको बाउ त्यही हो, मर्ने पनि यही हो।
हजुर हजुर। त्यो माथि फोटो छ त्यो घरमा। हजुर
अनि त्यस्तो खालको पनि होइन, अलिक सिधा सिधा टाइपको केटो सर। अब मैले त केही जानिनँ, त्यो म त्यहाँ टिभी हेरेर त्यही हो मेरो घर, यही घर हो मेरो।
हजुर, यो पर्तिर। हजुर हजुर
ऊ त्यही झ्यालबाट म टिभी हेरिरहेको छु घरमा।
हजुर
अनि त्यहाँबाट यहाँ ठ्याकठ्याक र ठुकठुक गरेँ। अनि म त्यहाँ यतापट्टिबाट यसो च्याएँ।
हजुर
अनि ए यिनीहरूको सधैँ पनि उँभो माथि माथिल्लो गाउँका आउँथे खान्चे पिन्चे गर्न होला भनेर सुतेँ। सुतेर एकछिन पछाडि सुत्न गएँ। सुतेर लुगा सुगा फुकालेर झ्याप्प सुतेको थिएँ, कालिए मान्छे यहाँ।
हजुर
अनि त्यहाँबाट यो भेष काँधमा लाएर त्यत्तिकै अनि आएर
कालिँदाखेरि कस्तो खालको आवाज आएको थियो?
होइन त्यस्तो आवाज पनि आएनै गरेको सुने। यताउति मान्छे पनि कुदेको देखेँ।
हजुर।
अनि आज म एक्लै भए पनि सोझ्याउँछु भनेर त्यत्तिकै म भेष काँधमा लाएर आएँ। ऊ त्यहाँ आइपुग्दाखेरि त्यो केटो ऊ त्यहाँ पुग्यो सर, ऊ त्यो गिटी भएको ठाउँमा भागिहाल्यो।
ए ऊ चाहिँ भागिहाल्यो।
अनि मैले त्यो केटासँग मैले सराकारै गरिनँ,
हजुर हजुर
दोहोरो बात नै भएन तपाईँसँग?
म भएन भएन। अनि ऊ त्यो तल घरको त घर टिमसिनाको हो, उनलाई गएर लु दाइ मान्छे यस्तो यस्तो भएछ लु जाउँ भनेर हावा र कावा गरेर कराएँ। होइन तिमी उता डाँडा गाउँतिर जाऊ, डाँडा गाउँमा पूर्ण सरलाई भन भनेर भने। अनि उहाँ गएर पूर्ण सरलाई, सर माथि भलाइटारमा तपाईँ त पढाउनुहुन्छ, त्यो उसको आमा त्यो फिटर्नीलाई फोन गरिदिनु हो जङ्ग सरलाई भनेर कुरो गरेँ। अनि फोन गरिदिनु भयो। अनि मैले त्यतिखेरै पूर्ण सरलाई होइन मान्छेको अवस्था त ठिकै होला सर, बाँच्छे बा बाँच्छे अलिअलि हाँ त भए जस्तो लाग्यो मलाई, भनेर भन्दा फेरि अनि एम्बुलेन्सलाई फोन गऱ्यौँ, एम्बुलेन्स पनि यहाँ आइपुग्यो।
हजुर।
अनि प्रहरी चौकीमा पनि फोन गऱ्यौँ, प्रहरी चौकी पनि आए।
हजुर।
अनि प्रहरी चौकी आएपछि अलिक त्यहाँ राम्रो गरेर हेरेको त मान्छे त छैन रहेछ, सबै मान्छे
ए उहाँको चाहिँ त्यति बेलै मृत्यु भइसकेको?
भइसकेको।
हजुर।
त्यो हेरिसक्नै थिएन, यो सबै फुटाएर केही थिएन, यहाँबाट काटेर यता, यहाँबाट काटेर के त्यो साध्यै नै थिएन नि।
भनेपछि कच्या कच्या पारे।
ए कचा कचा सर यस्ता
पुरा त्यो मोमोको किम्मा काटे जस्तै काटेको यो टाउको,
ऊ त्यहाँ एउटा हड्डी यहाँ थियो, एउटा हड्डी
ए एउटा हड्डी यो आँगनसम्म आइपुगेको।
यहाँ थियो एउटा हड्डी, यतात्रो यतात्रो हड्डी यहाँको
टाउको यो जुन
हजुर।
खबेटो
टाउको हड्डी।
खबडी खबडी
खपडी त्यो नरिवलको हो।
हजुर।
त्यो नरिवल झिकेर त्यो बाहिरको बोक्रो हुन्छ नि, बोक्रो पनि हो नि त खबडी हो, त्यस्तै खबडी त्यहाँ थियो।
किमै हजुर।
अनि त्यहाँ रातभरि मुढाले छोपेर
हजुर।
टुकुले लान्छ भनेर
अघि बिहान त्यो पनि सरजमिन गरेर लगे सरहरूले।
त्यो तपाईँहरूले अवस्था हेर्नुहुँदा चाहिँ उनले कतिचोटि प्रहार गरे, ती छोराले हतियार कतिचोटि प्रहार गरे भन्ने कुरै टुङ्गो भएन, किनभने अब कच्या कच्या चाहिँ मासु काटेको कच्या कच्या बनाएको छ होइन, त्यो त टुङ्गै भएन।
भएन भएन सर, कचा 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 सबै यो त खपिसक्नै थिएन सर। यो कान पनि आधी फक्लक्कै काटेको, यो हात यति नै काटेको, यो हात चट्टै छिनेको,
हजुर। चट्टै छिनेको।
किन भिन्नै फिङ्गरै भिन्नै
चट्टै चट्टै भिन्नै भिन्नै चट्टै नै।
अब जस्तो
अहिलेको अवस्था पनि यसो भएको रहेछ, हात यसो गरेको रहेछ अहिले बिहान त्यो पल्टाउँदा हेरेको।
हजुर। ओहो, अब के लाग्छ हजुरलाई, जस्तो अब यो प्रकारको जघन्य अपराध गर्नु होइन, अब यो प्रकारको जघन्य अपराध त सानोतिनो न्युले त पक्कै पनि नहुनु पर्ने हो, किनभने यस्तो अपराध त गर्नै सकिन्न होइन, तर अब किन गर्यो होला यसले भन्ने तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
हजुर हो हो। खै सर म त त्यो जानिनँ हौ, यो कसै कसैले भन्दाखेरि त्यो ढुट्टो कि के जाति भन्ने त्यो केटाले खान्थ्यो पनि अरे भन्दा रहेछन् सर।
ए धुलो खाने।
धुलो ढुट्टो कि धुलो धेरै कुरा मैले सुनेको थिएँ।
हजुर। हजुर।
यो केटी पनि अलिक चाहिँ चारतिर हिँड्ने डुल्ने के गर्ने के गर्ने गर्थे अरे, त्यो छोरो चाहिँ त्यस्तै।
ए ए
अनि मैले भने पनि यहाँ एक दुईजना साथीहरू मेरै बुहारी बसेको थिएँ यहाँ पोहोर वैशाखमा छुटिएर यो भान्साघरमा मेरै बुहारी बसेको थिएँ।
हजुर। हजुर।
यहाँ एक दुईजना मान्छेहरूले चाहिँ नि अब यो बुहारीलाई निकालौँ भन्ने खालको कुरो भएछ क्या र निकाले। मेरो त मलाई त त्यो एकछिन त्यो बुहारी पनि विदेश जान खोज्दैछ र घर सर पनि बनाएको छैन, छोरो पनि विदेशै छ।
हजुर।
मेरो यता पनि जग्गा मेरै हो, यहाँदेखि यता पनि जग्गा मेरै हो, यो यही जग्गा पनि हामीले मैदिएको यी बढाइमालाहरूलाई।
हजुर। ए हजुर।
अनि हामीलाई घर बनाउन खाँचो होइन। त्यो वैशाख जेठको बेलामा बुहारी नछुटी नसक्ने भएर यहाँ राखेको थियो।
होइन त्यो यसो गरौँ, त्यो आन्तरिक कुरा नगरौँ होइन, तपाईँहरूको पारिवारिक आन्तरिक कुरा आयो त्यो। जस्तो अब यो घटनाको विषयमा चाहिँ होइन हामी अलिक बढी केन्द्रित भएर यो घटनाको विषयमा कुरा गर्दैछौँ, किनकि जस्तो अब हजुरले भन्नुभयो नि अब महिलाको पनि चरित्र अब हुन त हामीले आक्षेप लगाउन मिल्दैन कसैलाई पनि होइन।
हजुर होइन होइन, अलिकति ठिक ऊ चाहिँ होइन रहेछ सर। अनि त्यो केटो पनि अब त्यो धुलो खाने अरे के गर्ने अरे, पोहोर पनि एकचोटि आमालाई छुरी नै हानेको अरे, बिएमसी लगेर राखेको, अनि जेलमै हालेको अरे, लगेर जेलमै राखेको अरे, त्यही आमाले निकालेको अरे।
ए हजुर हजुर हजुर। ए फेरि
फेरि अब त्यस्तो जानी जानी अलिकति अब यहाँ पुलिसलाई निकै भने ती आमा ती छोरीहरूले को कसले को कसले, हुन त उहाँहरू पनि अभिभावकको उसले उहाँहरूले पनि त होइन यो मान्छे यस्तो फटास छ, उनीहरूलाई हरेक कुरो थाहा भएको, हामीलाई त नौलो मान्छे अर्काले भनेको कुरो त सुनेको हो।
हजुर। त्यही त हजुर, उहाँहरूलाई त थाहा हुनु पर्यो।
उहाँहरूलाई त थाहा थियो नि त, यिनीहरू किन एकै ठाउँ राख्नु होइन।
हजुर।
होइन, पटक पटक भइसकेको रहेछ नि त।
पटक पटक सर, पटक पटक।
जस्तो अब आक्रमण पनि पटक पटक भएको र जस्तो अब यसमा चाहिँ के बुझियो भने लगभग अब यहाँ स्थानीय तपाईँहरूको कुरा अनुसार होइन यो लागु पदार्थको कारणले नै यो घटना चाहिँ यस्तो प्रकारको घटना निम्तिएको हो कि भन्ने भयो है।
हजुर त्यस्तै होला सर, त्यस्तै भयो होला।
त्यस्तो कुनै अनैतिक सम्बन्धहरू चाहिँ केही थियो कि थिएन दाजु?
खै सर त्यो चाहिँ हामी जानिनँ, अलिअलि मान्छेहरूले भन्दा चाहिँ ढुट्टो खान्थ्यो अरे भन्थे,
ए त्यति चाहिँ खानु।
ए भनेपछि त्यो केटाले चाहिँ त्यही लागु पदार्थ धुलो सुलो खाने, त्यही कारणले अब त्यस्तो भयो कि भन्ने आशंका मात्रै भयो।
त्यति चाहिँ खाने। आमा यहाँ सुत्ती अरे, त्यो केटो त्यहाँ सुत्यो त्यहाँ भान्साघरमा।
ए हजुर हजुर।
सुत्ने बेलामा पनि भिन्नै भिन्नै बेड थियो
उनीहरूको आमा चाहिँ यहाँ, छोरो चाहिँ त्यहाँ सुत्यो अरे भन्थे। मलाई त्यो पनि
होइन, भाइ चाहिँ त्यहाँ, बहिनी चाहिँ तल।
अब
हो।
बहिनी यहाँ तल।
यो तपाईँहरूको छिमेकमा होइन यो प्रकारको अब एउटा जघन्य अपराध भएको छ, यो त सम्भवतः पहिलो पटकै होला यतातिर यस्तो प्रकार।
हजुर हाम्रो त पहिलोपटक सर, यहाँ हाम्रो यो बगानको एरियादेखि बाहेक यसो यो बस्ती जति हाम्रो अलिअलि रक्सी खाने मान्छे होलान्, हाम्रोमा त्यो अरू थोक खाने मान्छे पनि छैन। आफ्नो आफ्नो धुन गर्ने, खेती गर्ने आफ्नो आफ्नो लाइनका मान्छेहरू यहाँ हा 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 he जाँड रक्सी खाने रन्डीबाजी गर्ने मान्छे छैनन् सर यतिभित्र।
आफ्नै सुती खेती गर्ने।
आफ्नै सुती खेती गर्ने छोराहरू भएका विदेश गएका छन्, कसैका कसैका पढ्न गएका छन्। यहाँ घरमा साँच्चै भन्नुपर्दा युवक खालका मान्छे पनि छैनन्।
एक प्रकारको शान्त गाउँ भनौँ न होइन,
शान्त शान्त हाम्रो यहाँ मातेर हल्ला गर्ने ओर्ने कसैले केही झै झगडा हाम्रो नभएको यो घटना पहिलो घटना हो सर यहाँको।
यसरी एक्कासी अशान्त भयो।
हो
हुन्छ, हजुरले घटनाको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।